धन्यवाद।
नाइस।
Thank you मेरो छोरालाई।
दामी छ, दामी छ ल।
आशीर्वाद छ मेरो त एकदम मुटुमा एकदम भक्कानो परेर आयो।
हो।
एकदम साँच्चै नै।
मेरो नि सुरुमै झन् कस्तो कस्तो काँडा आइदियो भने के, तर यहाँ कतिजनाले कस्तो राम्रो उयो गरिरहनु भएको छ, 3000 3500 जनाले आनन्द आइरहेछ होला उहाँहरूलाई कति सबैजनाले ल।
जति पनि हेर्नु भएको छ हजुर सबैजनालाई एकदम नमस्कार। अनि विशेष गरेर हाम्रो छोराले त्यो यो धुन त्यो मुरलीमा के त्यस्तो गर्दाखेरि कस्तो मनै कस्तो भयो मेरो छोरा आमा नि सधैँ अब चाहेको आँटेको सोचेको सबै पुगोस् मेरो बाबुलाई।
धन्यवाद।
त्यस्तै अब मान्छेलाई यसरी नै अब यसरी नै मान्छेलाई कहिलेकाहीँ के यसरी नै कहिलेकाहीँ लाइभमा आउने त्यसो गरिदिनु कस्तो हुँदो रहेछ हौ साँच्चै यतिले अब एकदम के।
हो ल, अब बुढीको लागि बजायो, मम्मीको लागि बजायो, ड्याडीको लागि पनि बजाइदियो। ड्याडीको लागि कुन बजाउने हो?
ड्याडीलाई कुन सुन्नु पर्यो भन्नु न।
ल।
टाइटेनिकको अरे, टाइटेनिकको।
ल Let's go छोरा, ल ड्याडीको लागि टाइटेनिकको। ल आउनुहोस् यता, ल आउनुहोस्, ल आउनुहोस् यता।
ल सुन्नु। ल है, टाइटेनिकको अब बजाइदिनु अरे।
ड्याडीलाई म एकदमै पुरानो लेजेन्डरी सङ बजाइदिन्छु है त।
टाइटेनिकको रे, टाइटेनिक।
टाइटानिक नै सुन्ने हो ल ओके।
टाइटेनिक यहाँ सुन्नु आएर हेरेर।
देखेर के।
टाइटेनिक सुन्नु, म तपाईँ आउनु।
ल।
टाइटानिक ओके।
बस्नुहोस् तपाईँ पनि यता। टाइटेनिकको है मम्मी, मम्मीले हेर्नु किन टाइटेनिकको डुङ्गा डुबेको?
डुङ्गा डुबेको त्यो फोटो खिचेको।
ए अँ, ए पोजमै खिचेको नि टाइटेनिकको। ल ल, टाइटेनिकको अब ड्याडीको लागि है, अब त्यसपछि चाहिँ मेरो।
दाइको लागि झन् डेन्जर भन्छु ल, टाइटानिक है त।
ल।
म त पानी लिएर आउँछु है।
Hello, check.
नाइस। मैले यहाँ यताबाट सुनिरहेको थिएँ, यता नआए पनि।
खै बुढीले सुन्नै पाएनन्, अब छोडिदियो अब।
बाबा सुने थिएँ बुढो, म यता यहीँ साइडमा थिएँ, चार्जरहरू मिलाउँदै थिएँ कि।
शरीरमा कहाँ उठेन।
टाइटानिक साह्रै।
जिम्बाले मम्मीलाई देखेर आफ्नै आमा बाबा देखेको फिल भयो, आफ्नो आमा बाबालाई लगाउन आउन जिम्बा अस्ति हाम्रो एयरपोर्टमा भेट गरेको नि भाइ आज।
ए ल, मेरो छोरालाई एकदम सम्झेको छु, के अरे हामी आउँछु ल, अनि भेटौँला।
जिम्बा।
अस्ति पनि मेरो छोरालाई स्याहारेर स्याहारेर पठाएको जिम्बा बाबुले।
ओके। जिम्बा जिम्बा। ल बाबु, अब कुन कुन छ, कुनै छ तपाईँहरूलाई सुन्न मन लागेको?
त्यो एउटा छ, यो मेरो साथी पनि एउटा भाइ थियो, ऊ चाहिँ पर्वत जिल्लाको हो।
हजुर हजुर
ऊ चाहिँ मसँग हुनु त हाम्रो गोर्खा पल्टनकै हो, तर अलग पल्टन हो
हजुर
त्यो भाइ चाहिँ मसँग युएन मिसनमा चाहिँ सँगै थियो त्यो भाइ।
हजुर
अनि ऊ पनि बाँसुरी वादकै हो।
हजुर
अनि प्लस अनि उसले पनि यस्तो कोही कोर्सहरू गरेको होइन अरे, यस्तै पहिला सानो सानोमा यस्तै गोठालो हिँड्दा हिँड्दा बजाउन सिकेको अरे।
उम्, उम्,
अनि उसले चाहिँ उसको चाहिँ पुरा उसको पल्टनले नै बहुत महँगो महँगो बाँसुरीहरू पुरा उसकोमा कलेक्सन थियो क्या,
हजुर।
उम्,
पल्टनले नै किनिदिएको। अनि उसले चाहिँ मलाई बेलुका बेलुका अनि हामी चाहिँ त्यहाँ अब गर्मी महिना अनि गर्मी नै हो नि त्यहाँ सुडानमा। अनि त्यसपछि सुडानमा चाहिँ अनि उसले बेलुका बेलुका चाहिँ ट्याक्क मलाई एक्लै लगेर एकान्त ठाउँमा लगेर अलिकता बियर सियर खाएर अनि चट्ट धुन बजाएर सुनाउँथ्यो क्या।
उम्।
अनि उसले एउटा धुन चाहिँ उसले मेरो कहिले पनि बजाउन सकेन कि, एउटा उसले सबै धुनहरू बजाउन सक्थ्यो, एउटा धुन मैले भनेको चाहिँ बजाउन सकेन, उसले टिप्न सकेन।
कुन?
त्यो चाहिँ हो के अरे नेपथ्य ब्यान्डको गीत छ नि त्यो, के अरे आँगनैभरिमा
आँगनैभरि। ल बाउ बजाइदिएर देखाउनु पर्यो तिमीले।
भन्ने।
आँगनैभरि हिउँ के अरे, आँगनैभरि हिउँ नै।
अनि त्यसमा आउँछ के बाँसुरीको धुन आउँछ नि बिचमा त्यो गीतमा।
अँ, त्यहाँ
बाबाको लागि आँगनीभरि गाएपछि चाहिँ एउटा हाम्रो विश्व प्रख्यात हाम्रो निम्स दाईको लागि चाहिँ एउटा के भन्छ, निम्स दाईको लागि पनि बजाइदिनु एउटा।
अँ, एउटा ट्रिब्युट गर्ने निम्स दाईको लागि, त्यो सम्बोधन तिमीलाई गरे नि भयो।
अँ हो, त्यो वाला के गीत भन्न नै आउँदैन है, कुरा मिलाएर बुझ्नु होला।
ल, ड्याडीको रिक्वेस्टमा एकचोटि सुनौँ है त थोरै।
ल ल, आँगनैभरि।